बाफ्रे, हाम्रो देशमा यी भ्रष्टहरूले कतिसम्म चाहिँ गर्न सक्ने रहेछ त भन्ने अर्को एउटा उदाहरण फेरि आज प्रश्न भएको छ। हालका गृहमन्त्री रमेश लेखकको प्यारो पात्र र उनले नै एयरपोर्टमा सरुवा गरिदिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई आज भर्खरै मात्रै मानव तस्करसँग साँठगाँठ रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। कतै दलालको चङ्गुलमा फसेर पो जान लागेको हो कि भनेर नागरिकलाई चनाखो बनाउनेदेखि यस्ता दुई नम्बरी दलालीको घाँटी समातेर प्रहरीलाई बुझाउनु पर्ने प्रमुख निकायको कार्यालय प्रमुख नै दलालहरूसँग मिलेर पैसा खाँदै सेटिङमा मान्छे बाहिर पठाउने गरेको खुल्न आएको छ। अब यति भएपछि बिचरा ती विदेशमा फसेर बसेका सोझा साझा नागरिकहरूले कसरी पाउलान् त न्याय? तर यही बीच एउटा अचम्म के खुल्न आएको छ भने आज पक्राउ परेका भट्टराई हिजो बेलुका मात्रै अध्यागमन विभागबाट सरुवा भएर गृह मन्त्रालय पुगेको खुल्न आएको हो। जसको कारण भनेको उनी विरुद्ध अख्तियारमा उजुरी परेको सुइँको पाएपछि रातारात उनलाई गृहमन्त्रीको निर्देशनमा सरुवा गरिएको बुझिएको छ। तर आज उनले आफ्नो रमाना पत्र लिन नपाउँदै अख्तियारले छापा मार्दै पक्राउ गरेको हो। अब यहाँ हेर्नुहोस् त, अचम्म र उदेकको विषय छैन। जुन चाहिँ निकायले चाहिँ यो मानव तस्करी रोक्नुपर्ने हो अथवा दलालहरूको चाहिँ घाँटी समात्नुपर्ने हो, त्यही निकाय दलालहरूसँग साँठगाँठ गर्न थालेपछि यो देशमा योभन्दा अरू अचम्म के हुन्छ र? अब बाँकी हेर्न के के हुन्छ हेर्न बाँकी छ।